साथीहरू, अहिले सोसल मिडियामा खासकर फेसबुक र टिकटकमा इन्सुरेन्स खबरले प्रकाशित गरेको पोस्ट समाचार एकदमै भाइरल भइरहेछ र इन्सुरेन्स खबरले प्रकाशित गरेका त्यो पोस्ट हो तेस्रो त्रैमासमा एलआईसी नेपालको उत्साहजनक प्रगति। तेस्रो त्रैमासमा जीवन बीमा कम्पनी एलआईसी नेपालको उत्साहजनक प्रगति, एकदम उत्साहजनक प्रगति। र त्यो उत्साहजनक प्रगति के हो? जीवन बीमा कोषमा 1 खरब 29 अरब 80 करोड रुपैयाँ जम्मा। एलआईसी नेपाल जीवन बीमा कम्पनीले जीवन बीमा कम्पनीमा 1 खरब 29 अरब र 80 करोड रुपियाँ जम्मा गरेका छन्। यो उत्साहजनक प्रगति छ एलआईसी नेपालको लागि। र यो समाचारलाई इन्सुरेन्स खबरले प्रकाशित गरेको समाचारलाई एलआईसी नेपालका अभिकर्ता, एमआर र एजेन्सी म्यानेजर सरहरू एकदम सेयर गरिराख्नु भएको छ, पोस्ट गरिराख्नु भएको छ र मानिसहरूलाई बताइराख्नु भएको छ कि हेर्नुहोस्, एलआईसी नेपालले उत्साहजनक प्रगति गरेका छन्। मक्ख छन्, खुस छन् अभिकर्ता साथीहरू। तर साथीहरू, के यसैलाई नै उत्साहजनक प्रगति भनिन्छ एलआईसी नेपालको? यो एलआईसी नेपालको लागि उत्साहजनक प्रगति होला, तर अभिकर्ता साथीहरू, तपाईको लागि र बिमितको लागि कुनै प्रगति छैन। तपाईलाई नराम्रो मेरो कुरा लागे होला, तर सत्य सदैव तितो हुन्छ। एलआईसी नेपालले प्रगति गरिरहेछन्, म मान्छु, तर एलआईसी नेपालमा जीवन बीमा गराइसकेका बिमितहरूको लागि के प्रगति छ? यदि उत्साहजनक प्रगति हुन्थ्यो भने एलआईसी नेपालले आफ्नो बोनस दरलाई डाउन किन गर्थ्यो? कोरोना कालभन्दा पहिला एलआईसी नेपालको बोनस दर के थियो र आज 2025 चलिरहेछन्, अहिले बोनस दर के छ? तपाई आफै विचार गर्नुहोस्, के यही उत्साहजनक प्रगति हो? उत्साहजनक प्रगति तब हुन्थ्यो जब एलआईसी नेपाल जीवन बीमा कम्पनीले आफ्नो पुरानै बोनस दरलाई फेरि यथावत राखिदिन्थ्यो। पहिला एलआईसी नेपालमा कुनै पनि प्लान अन्तर्गत जीवन आस्था र जीवन तरंग बाहेक कुनै पनि प्लान अन्तर्गत यदि कसैले 10 वर्ष या 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्थ्यो भने त जीवन बीमा कम्पनी एलआईसी नेपालले बोनस दर 66 रुपियाँ प्रति हजार दिन्थ्यो, 66,000, 66 रुपियाँ। अब भन्नुहोस्, के आज त्यो बोनस दर छ? आज हरेक प्लानको बोनस दर फरक फरक छ र जीवन तरंग प्लान नम्बर 345 को बोनस दर त कुरै नगर्नुहोस्, त्यो त एकदम खाल्टोमा गइसकेका छन्। र अन्य प्लान अन्तर्गत यदि कुनै मानिसले एलआईसी नेपालमा 15 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त आजको सिचुएसनमा बोनस दर के छ? 40 रुपियाँ, 45 रुपियाँ, 50 रुपियाँ, 52 रुपियाँ, 55 रुपियाँ, त्योभन्दा बढी बोनस दर छैन।
15 वर्षीय अवधिको लागि एलआईसी नेपाल जीवन बीमा कम्पनीमा 60 रुपियाँ बोनस दर कुनै पनि प्लानमा छैन। र पहिला पहिला कोरोना कालभन्दा पहिला हरेक प्लानमा 66 रुपियाँ बोनस दर हुन्थ्यो, 66 रुपियाँ, 66 बोनस दर। र अहिले तपाईँ भन्नुहुन्छ उत्साहजनक प्रगति। म त यसलाई ग्राहकको रूपमा उत्साहजनक प्रगति मान्दै मान्दिनँ। कहिले तपाईँले विचार गर्नुभएको छ? एलआईसी नेपालले कहिले पनि यो खोलेर भनेका छन् कि मलाई यति लाभांश भइरहेछन्, मलाई यति बढी फाइदा भइरहेछन्? नेपालमा जतिवटा जीवन बीमा कम्पनी छ, हरेक जीवन बीमा कम्पनी भन्दा बढी फाइदा एलआईसी नेपाललाई भइरहेछन् भनेका छन्। एलआईसी नेपालले सदैव घाटा प्रस्तुत गरिरहेछ। तपाईँ सर्वे उठाउनुहोस् र इन्सुरेन्स खबरको सर्वे अनुसार जहाँसम्म नाफाको कुरा छ, प्रफिटको कुरा छ, नेपालमा जतिवटा जीवन बीमा कम्पनी छ नि, एलआईसी नेपालको 13वां स्थान छ, 13वां। र अहिले इन्सुरेन्स खबरले प्रकाशित गरेको समाचारलाई पढेर तपाईँ हर्षित भइराख्नु भएको छ, खुसी भइराख्नु भएको छ कि एलआईसी नेपालले उत्साहजनक प्रगति गरेका छन्। जीवन बीमा कोषमा 1 खरब 29 अरब 80 करोड रुपियाँ जम्मा भइसकेका छन्। के तपाईँलाई थाहा छ, एक वर्ष अगाडि जीवन बीमा कोषमा एलआईसी नेपालको कुन स्थान थियो? चौथो या पाँचौं स्थान थियो। र अहिले बल्ल बल्ल एलआईसी नेपाल दोस्रो स्थानमा आएछ जीवन बीमा कोषको मामिलामा, बोनसको मामिलामा होइन, जीवन बीमा कोषको मामिलामा। र पहिलो स्थानमा को छ अहिले? जीवन बीमा कोषमा सबभन्दा बढी रकम कसको जम्मा छ? नेपाल लाइफ जीवन बीमा कम्पनीको। जीवन बीमा कम्पनीमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 1 खरब 75 अरब, 1 खरब 75 अरब भन्दा बढी रकम जम्मा छ। जबकि एलआईसी नेपाल जीवन बीमा कम्पनीको 1 खरब 29 अरब भन्दा बढी रकम जम्मा छ। र यदि तपाईँ नेपाल लाइफ जीवन बीमा कम्पनीमा 15 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने त त्यहाँ पनि कतिपय प्लान अन्तर्गत 50 रुपियाँ बोनस दर छ, 55 रुपियाँ बोनस दर छ, तर कतिपय प्लान अन्तर्गत 60 रुपियाँ बोनस दर पनि छ। तर एलआईसी नेपालमा कुनै पनि प्लान अन्तर्गत 15 वर्ष अवधिको लागि 60 रुपियाँ बोनस दर छँदै छैन। र यही कारण छ सुनसरीको इनरवा भन्ने ठाउँमा एकजना कर्मठ एलआईसी नेपालका अभिकर्ता, कर्मठ अभिकर्ता धर्मराज भण्डारीले एलआईसी नेपाललाई निवेदन दिनुभएको छ कि म तपाईँको कम्पनीमा काम गर्न सक्दिनँ, म तपाईँको कम्पनीलाई छोड्न चाहन्छु, म अरू कम्पनीमा काम गर्छु। किन? किनकि एलआईसी नेपालले मलाई मुर्गा बनाइरहेछन्, मलाई एउटा भन्नुहोस् न ढाल बनाइरहेछन्। तपाईँ भन्नुहुन्छ बोनस दर 66 रुपियाँ छ, 77 रुपियाँ बोनस दर छ, र त्यही कुरा म ग्राहकलाई भन्छु र ग्राहकले मेरो कुरालाई पत्याउनुहुन्छ, जीवन बिमा गराउनुहुन्छ र पछि तपाई के गर्नुहुन्छ? बोनस दरलाई डाउन गरिदिनुहुन्छ। 66 रुपियाँ बोनस दर घटाएर तपाई 40 रुपियाँ, 45 रुपियाँ, 50 रुपियाँ, 55 रुपियाँ राखिदिनुहुन्छ। जीवन तरंगको 20 वर्ष अवधिको बोनस दर 77 रुपियाँ र अहिले बोनस दर 45 रुपियाँ छ। अब भन्नुहोस्, ग्राहकको अगाडि नराम्रो को भयो? अभिकर्ता। ग्राहकको अगाडि मूर्ख को भयो? अभिकर्ता। र ग्राहकको अगाडि ठग को भयो? फटा को भयो? अभिकर्ता। अर्थात् बीमा कम्पनीहरूले अभिकर्ताहरूलाई मामु बनाइरहेछन्, मामु। अभिकर्तालाई ढाल बनाएर आफ्नो बिजनेसलाई बढाइराख्नु भएको छ, तर ग्राहकप्रति बीमा कम्पनीको ध्यानै छैन। बोनस दर नबढाए पनि कमसेकम जुन पुरानो बोनस दर थियो त्यही बोनस दरलाई यथावत राखे भन्ने पनि राम्रै हुन्थ्यो। त कमसेकम अभिकर्तालाई यो भन्न त मिल्थ्यो नि कि हाम्रो बीमा कम्पनीको बोनस दर 66 रुपियाँ छ, जीवन तरंग अन्तर्गतको बोनस दर 77 रुपियाँ छ। अब कुन मुखले भन्ने, कसरी भन्ने? तल को भयो? ग्राहकको अगाडि नराम्रो, ग्राहकको अगाडि तल को भयो? अभिकर्ता। त बीमा कम्पनीले मामु कसलाई बनायो? बलिका बोका कसलाई बनायो? अभिकर्तालाई। त यही कारण छ कि धर्मराज भण्डारीज्यू जस्तो कर्मठ धेरै अभिकर्ताहरूले जीवन बीमा कम्पनी एलआईसी नेपाललाई छोडिसकेका छन्। र आज यो भिडियोको माध्यमबाट म एलआईसी नेपालका सीईओ सरलाई हात जोडेर के आग्रह गर्न चाहन्छु कि कोरोना कालभन्दा पहिला जुन एलआईसी नेपालको बोनस दर थियो त्यही बोनस दरलाई यथावत राख्ने प्रयास गर्नुहोला। बल्ल अभिकर्ताहरूलाई बीमा क्षेत्रमा मार्केट गर्ने जोस आउँछ, उत्साह आउँछ। अब तपाईँ बोनस दर घटाएको घटाई, घटाएको घटाए, अब भन्नुहोस् अभिकर्तालाई बीमा क्षेत्रमा काम गर्न मन कसरी लाग्छ? ग्राहकको अगाडि अभिकर्ता झुटो भए कि भएन? अपमानित भए कि भएन अभिकर्ता? त जबसम्म तपाई बीमा कम्पनीहरू आफ्नो बोनस दरलाई राम्रो गर्दैन तबसम्म अभिकर्ताहरूलाई पनि बीमा क्षेत्रमा काम गर्ने जोस जागर हुँदैन। कमसेकम ग्राहकलाई, बिमितहरूलाई पनि त फाइदा हुनु पर्यो। हरेक अभिकर्ताको यही सोच हुन्छन्, यही इच्छा हुन्छ, यही चाहत हुन्छन् कि मेरो क्लाइन्टलाई, मेरो बिमितलाई राम्रो बोनस दर प्राप्त होस्। अब भन्नुहोस्, इन्सुरेन्स खबरले प्रकाशित गरेका जुन समाचार छ, तेस्रो त्रैमासमा एलआईसी नेपालको उत्साहजनक प्रगति, यो उत्साहजनक प्रगति एलआईसी नेपालको लागि होला, तर अभिकर्ता साथीहरू तपाईको लागि र बिमितको लागि छैन। तपाई आफै नै विचार गर्नुहोला। नमस्ते, धन्यवाद।